भन्ने पनि हुन्थ्यो।
हो।
त्यसमा त फरक फरक कुरा आउँछ भने त्यसमा चाहिँ यो त गरे हो, यसलाई हेर्ने नहेर्ने भन्ने, यसको कार्यादेशमा अगाडि बढ्ने भन्ने कुन कुन तहमा पुग्यो त आज पछि?
हजुर। होइन, हामीले भएको कुरा यहाँहरूका बिचमा सार्वजनिक भइ नै हाल्यो। संसदीय छानबिन समिति बनाउन हुन्थ्यो हुँदैन थियो भन्ने लामो बहस हामीले गऱ्यौँ। लामो बहसको परिणाम के हो भने सहमतिबाट बनाएर जाने काम के का आधारबाट अगाडि बढ्ने, कानुनी हिसाबले पनि सहकारीका विषयका आधारले पनि एउटा फराकिलो ढङ्गबाट हामीले विशेष गरी बचतकर्ताको बचतको जोखिमको चाहिँ पाटोमा हेर्छौँ। कतिपय अवस्थामा सहकारीको अपचलनमा, सहकारीको एक प्रकारले भने सहकारीलाई व्यक्तितर्फ लैजानका लागि र वित्तीय एक प्रकारले अपचलनमा, दुरुपयोगमा, हिनामिनामा भूमिका पनि कुन ढङ्गले कसरी खेलेको अवस्था छ, कानुनी हिसाबले कामहरू भएका छन् कि छैनन् भन्ने पाटोबाट पनि यो समितिले काम गर्ने र मूलत यो संसदीय छानबिन समिति भनेको एउटा संसदले बनाएको नीतिगत, कानुनी र संरचनागत पक्षलाई अलि बढ्ता बलशाली ढङ्गबाट हेर्ने र सरकारलाई उपयुक्त सुझाव र सिफारिस गर्ने, त्यस कारणले यो उद्देश्यका साथ बनेको समिति भएको कारणले गर्दा मान्य सांसदहरूले यस ध्येयका साथ काम गर्नुहुनेछ। हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने सहकारीभित्र समस्या छन्, त्यो सहकारीभित्रका आजका समस्या मात्रै होइन, भोलि आउन सक्ने सम्भावित समस्याहरूलाई पनि अल्पकालीन वा दीर्घकालीन यी समस्याहरू समाधानका लागि सिङ्गो संसदले कुन प्रकारले नीतिगत कानुनी पाटोबाट काम गर्न पर्छ भन्ने कुरा पनि एउटा हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ। त्यसले एउटा नयाँ निकासका लागि सहकारीभित्रका देखेका समस्याहरूलाई दिगो समाधानका लागि एउटा उपयुक्त उपाय निकाल्न जान सकिन्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ अब काम गर्ने दौरानबाट नै अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ। त्यसो हुँदाखेरि एउटा विश्वासका साथ यो समितिले काम गर्न सक्छ, त्यो काम गर्ने सामर्थ्य यसले राख्छ, सहकारीभित्रको समस्या समाधान गर्ने ध्येय यसले राख्छ। हस्, thank you.
अहिलेका लागि अहिले भनिएको के भने जस्तो ऐन कानुनका संविधानको त व्याख्या आफ्नो किसिमले गरिन्छ भने यो सहमति टिओआरको सहमतिको पनि यो हो भनेर सत्ता पक्षले गर्ने होइन, यो भनेर यो हो नि भनेर चाहिँ प्रतिपक्षले गर्ने, त्यहाँ पनि कुरा नमिल्ने सम्भावना त्यो थियो, त्यो समस्या होला कि नहोला भन्ने
होइन, टुङ्गिनुभन्दा अगाडि छलफल त अभियसली हुन्छ, यसलाई यसरी बुझ्नुपर्छ। निचोड आइसकेपछि जे निर्णय भयो, जे सहमति भयो, निष्कर्ष आयो, यसलाई अब हामी बोकेर हिँड्छौँ। सहमति पूर्व त आफ्ना आफ्ना तरिकाहरू थिए, अडानहरू थिए। संसदीय छानबिन समिति बनाउन हुँदैन भनेर लागेका थियौँ नि, तर अहिले बनाउनु पर्छ भनेर सहमति भएर आयो भनेपछि सहमति पूर्वको बहसलाई सहमति पछाडि जोडेर जान थाल्यो भने त समस्या हुनसक्छ। त्यस कारणले गर्दा म यति तपाईँलाई संशय हुनसक्छ, भोलि काम गर्ने तौर तरिकामा असहजता होला कि जे हुन, मेरो विचारमा घटनाका सन्दर्भमा हामी जे छानबिन गर्छौँ, नीतिगत कानुन संरचनागत सुधार मार्फत समग्र सहकारीको समस्याहरूलाई दिगो समाधानका लागि हामी जब उपाय निकाल्छौँ, सांसदहरूले त्यो ठाउँ बसेर काम गर्ने हुँदा मेरो विचारमा हामी सहमतिका साथ कहिलेकाहीँ दृष्टिकोणमा फरक हुन सक्छ। जस्तो तपाईँले मलाई अहिले हेर्दाखेरि तपाईँले मलाई अहिले चाहिँ पश्चिमतर्फ देखिरहनु भएको छ, मैले तपाईँलाई उत्तरतर्फ पूर्वतर्फ देखिरहेको छु, तर दुइटै सत्य छ नि, त्यो आफ्नो आफ्नो एङ्गल हुनसक्छ कहिलेकाहीँ, तर त्यसका मिड पोइन्ट खोजेर सहमतिका साथ नै हामी अगाडि बढ्न सकिने सामर्थ्य हाम्रो संसदले, हाम्रो राजनीतिक लिडरसिपले राख्न सक्छ भन्ने विश्वास यहाँ हामी देख्छौँ। हस्, thank you so much. Okay.